गर्न जाने विदेशमा होइन, नेपालमै पैसा फल्छ भनिन्छ नि है। सुन्दा पनि कति राम्रो देखिन्छ होइन साथीहरू, तर त्यस्तो हुँदैन रहेछ नि। यहाँ हेर्नु है, मैले नेपालमै काम गर्ने भनेर, विदेश नजाने भनेर हामीले घरमै खोर बनायौँ है। हामीले चाहिँ नेपालमै गरौँ भनेर घरमै खोर बनायौँ कुखुराको, घरको पछाडिको बारीमा। यहाँ हेर्नु, हाम्रो कुखुरा यति छ यहाँनिर। यहाँ चाहिँ हाम्रो 650, 700 भनौँ न, 680 कुखुरा हालेको हामीले। यहाँ यतापट्टि पनि थियो कुखुरा, यहाँ चाहिँ हिजो राति आएर उठाउनु भयो, दाईहरूले लिएर जानुभयो होइन। राति 10 बजे लानुभएको यहाँको कुखुरा चाहिँ। अब यता आधी बाँकी छ यहाँनिर, 350 जति होला, त्यस्तै 330 जति होला यहाँनिर चाहिँ कुखुरा। कुखुरा पनि मरेको पनि होइन यसपालि, एकदम ठिक छन् है। 2.5 किलो 3 किलोका कुखुरा छन् यहाँ हाम्रोमा चाहिँ। अनि हामीले यत्रो 2 महिनासम्म, यो 2 महिनाको कुखुरा हो साथीहरू, यत्रो 2 महिनासम्म हामीले कुखुरा पाल्यौँ। अनि चारो, यिनीहरूको चारो हुन्छ भने 4000, 4100, 4200 बोराले हुन्छ कि। अनि एउटा बोरालाई हामीले 4000, 4100, 4200 हालेर खुवाउँछौँ होइन चारो। अनि एक दिनमा यो कुखुराहरूले, हाम्रो यो कुखुराले, अहिले त यहाँ आधी मात्रै कुखुरा छ होइन, हिजो राति आधी लगिहाल्नु भयो। अनि त्यो पुरै कुखुराहरूले खाँदाखेरि एक दिनमा 3 बोरा खान्छ। अनि 3 बोराले दिनको कति खायो त? 12,000। 12,000 त गयो खायो नि त कुखुराले होइन। अनि 12,000 खुवाएपछि कुखुरा पनि बढिरहेको छ, नबढेको होइन, मरेको पनि होइन। मऱ्यो भने त अब आफ्नै घर आफूले अब हिलो हुन्छ के हुन्छ, रोग लाग्यो मऱ्यो भने त त्यसमा त गुनासो छैन होइन। अनि दिनको 12,000 खुवाएर 2 महिना पालेर अनि 170 रुपियाँ किलोले कुखुरा बेच्दाखेरिको हालत के हुन्छ होला त साथीहरू? अनि यो तरिकाले नेपालमा गर्नु, के गर्नु नेपालमा? मलाई त यति चाहिँ रिस उठिरहेको छ नि। अब त यो शब्द सुन्ने बित्तिकै मलाई रिस उठ्न थाल्यो कि विदेशमा होइन नेपालमै पैसा फल्छ भनेर। अब गाई पालो, हाम्रोमा दुईवटा लैना गाई छ। अब गाई पालो आफूले किन्दाखेरि चाहिँ 100 रुपियाँ 120 रुपियाँ लिटरले किन्नुपर्छ दुध। अनि आफूले बेच्दाखेरि चाहिँ 60, 61, 62ले बेच्नुपर्छ। अनि नेपालमै गरी खानु, के गरेर खानु नेपालमा? त्यत्तिकै मान्छेहरू विदेशिनुको कारण चाहिँ होइन रहेछ क्या सबैजना विदेश जानु चाहिँ। मलाई त यति रिस उठेर आएको छ नि, यत्रो दुःख गऱ्यौँ है 2 महिनासम्म चारो पानी ढुक्कै हाल्यौँ, कुखुरा पनि राम्रै छ। अनि कि त चारोको भाउ घटाउनु पर्यो, 2000 रुपियाँ बोरा बनाउनु पनि अथवा होला नि त। चारो चाहिँ छ 41, 4200, 4000 हेरी हेरीको छ। अनि कुखुराको भाउ चाहिँ 170, 180 हालेर अनि हामी किसान जति अनि उँभो लाग्छौँ, कसरी उँभो लाग्नु लु भन्नु त? यस्तो तरिकाले त नेपालमा त केही हुँदैन रहेछ लु। हामीले पनि अब विदेशकै बाटो अपनाउनु पर्ने जस्तो छ यो हालत देख्दाखेरि चाहिँ। कुखुराको भाउ अब घट्छ भनेपछि त हामीलाई चारोको भाउ पनि त घटाउनु पर्यो नि त होइन। चारोको चाहिँ 4000 बोरा हामीले चारो खुवाउनु छ। अनि 170, 80 रुपियाँ यसले किलोले अनि कुखुरा बेच्नु छ भनेपछि त हामीलाई त यो त के फाइदा त, गरो गरो अनि उल्टै हामीले त घाटामा जाने छौँ यो तरिकाले त। लु भन्नु त, मेरो कुरा तपाईँहरूलाई ठिक लाग्यो कि लागेन कमेन्टमा भन्नु ल। मलाई चाहिँ यसपालि साह्रै चित्त दुख्यो कि यति मेहनत गऱ्यौँ है, यति 2 महिनासम्म चारो पानी ढुक्कै कुखुरालाई कति मेहनत पर्छ नि है, गर्ने मान्छेलाई थाहा हुन्छ। यो तरिकाले त खासै उँभो लाग्न नसकिने रहेछ हो गाँठे।